फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक तर्फको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको अन्तिम मत परिणाम अनुसार समानुपातिकतर्फ कुल 1,08,35,027 मत सदर भएको छ। जसमध्ये धेरै राष्ट्रिय स्वतन्त्र पार्टीले 51,83,000 मत प्राप्त गरेको छ। त्यस्तै नेपाली कंग्रेसले 17,59,000, एमाले 14,55,000, नेकपाले 8,11,000 मत प्राप्त गर्दा श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी थ्रेसहोल्ड कटाउन सफल भएको छ। श्रम संस्कृति पार्टीले 3,85,000 र राप्रपाले 3,30,000 मत प्राप्त गरेको छ। प्रत्यक्षमा 125 सीट जितेको रास्वपाले समानुपातिक मतको आधारमा 57 सीट पाउने भएपछि उसको कुल सीट संख्या 182 पुग्ने भएको छ। रास्वपालाई दुई तिहाई बहुमतको लागि 2 सीट कम भएको हो। यसैगरी नेपाली कंग्रेसको समानुपातिकमा 20 र प्रत्यक्षमा 18 गरी 38 सीट, नेकपा एमालेको समानुपातिकमा 16 र प्रत्यक्षमा 9 गरी 25 सीट, नेकपाले समानुपातिकमा 9 र प्रत्यक्षमा 8 गरी 17 सीट पुग्ने भएको छ। यसैगरी श्रम संस्कृति पार्टीको समानुपातिकमा 4 र प्रत्यक्षमा 3 गरी 7 सीट, राष्ट्रिय प्रजातन्त्र पार्टीको समानुपातिकमा 4 र प्रत्यक्षमा 1 गरी 5 सीट हुने भएको छ। यसैबीच निर्वाचन आयोगले समानुपातिकतर्फ प्राप्त गरेको सीट संख्या यकिन गरी उम्मेद्वार सिफारिस गर्नको लागि सम्बन्धित दललाई पत्राचार गरिने आयोगले जनाएको छ। निर्वाचनका सबै काम अन्तिम चरणमा पुगेकोले आयोगमा स्थापना गरिएका अतिरिक्त संरचनाहरू बन्द गरी आयोगले कर्मचारीहरूलाई सम्बन्धित कार्यालयमा फिर्ता गरिएको पनि जनाएको छ।